वर्गहरूको हरकतलाई निहाल्दै निहाल्दै अब बिस्तारै जुर्मुराउनु पर्छ, उठ्नुपर्छ भन्ने निष्कर्षमा पुगेका सदनले प्रष्टसँगले विचार गरेका छौँ। राजनीति शास्त्रले भन्छ सिस्टम थ्योरी, त्यो जातिमाथि अत्यन्तै नृशंस प्रकारको जुन उत्पीडन भयो, जनताको अत्याधिक मतले जितेर पनि अहिले जुन जेल आन्दोलन राजनीतिक मुद्दामा ज्यान मुद्दा लागेकाहरू सभामुख भइरहँदाखेरि राजनीतिक मुद्दा लागेकै चाहिँ व्यक्ति जेलमा बस्नु पर्यो र अहिले 11 जना सँगसँगै जेलमा छन्, सँगसँगै मुद्दा लागेका छन् लक्ष्मण चौधरीजीहरू जो अहिले भएपछि प्रचण्ड त्यहाँ पुगेर अहिले प्रचण्डले हाम्रो मुद्दालाई लगेर सेलाएर नेकपा पुगेर खाइरहनु भएको छ। यस र हामीले राज्य सत्ता प्राप्त गरेर चाहे त्यो चुनावबाट होस्, दुई तिहाई लिएर होस् र हाम्रो 10+1 प्रदेश हामी स्थापना गर्दैछौँ। थरुहट आन्दोलनबाट सुरु भएको आदिवासी जनजातिको जुन आन्दोलनको मैले सामान्य कुरो। धन्यवाद उद्घोषक नेपाल राष्ट्रिय परिषदका अध्यक्ष सरोज महर्जनज्यू, आजको यस कार्यक्रमका सभापति महोदय डाक्टर विजय सैजूज्यू, त्यसै गरी ड्यासमा आसीन हाम्रा बुद्धिजीवी प्राडा ओम गुरुङज्यू, मल्ल के सुन्दरज्यू लगायत हाम्रा गठबन्धनका अध्यक्षज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा सेवा आलाग्ने अभिवादन नमस्कार टक्राउन चाहन्छु। सबभन्दा पहिलो कुरो, आज म अत्यन्तै हर्षित छु, किनभने 70को संविधान जारी भइसके पश्चात हामी आदिवासी जनजातिहरू, थारूहरू, मधेसीहरू एक प्रकारले निराइसकेको, सुतिसकेको अथवा हाम्रो मुद्दा सकिसकेको यस्तै उद्घोष भइरहेको थियो। तर आज हामी पुनः यो देशका शासक वर्गहरूको हरकतलाई निहाल्दै निहाल्दै अब बिस्तारै जुर्मुराउनु पर्छ, उठ्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ। हो, हाम्रो यो गठबन्धनले प्रष्टसँगले विचार गरेका छौँ। राजनीति शास्त्रले भन्छ सिस्टम थ्योरी, जुन सिस्टम थ्योरी अन्तर्गत इन्भाइरोमेन्ट पहिले तयार गर्नुपर्छ, तताउनुपर्छ। इन्भाइरोमेन्ट तातिसके पछाडि इनपुट हुने जुन मुद्दा छ, इस्यु छ, त्यो स्ट्रङली इनपुट हुन्छ र जति बलियो इन्भाइरोमेन्ट हुन्छ त्यस्तै त्यसको पोजिटिभ प्रकारको चाहिँ आउटपुट आउँछ। हामीले पनि अब आदिवासी जनजातिहरूले पनि हिजो जस्तो लहरमा होइन, हिजो जस्तो रहरमा होइन, अब राजनीतिक विषयलाई अत्यन्तै गहिराका साथ बुझेर हामीले यो कुरो अगाडि बढाएका छौँ। र यो कुरो हामीले विशेष गरी जुन प्रकारले सबैभन्दा ठुलो जनसङ्ख्या भएको, आन्दोलनमा बढीभन्दा बढी अगाडि उठेको, धेरै शहादत दिएको जाति थारू जाति, त्यो जातिमाथि अत्यन्तै नृशंस प्रकारको जुन उत्पीडन भयो, जनताको अत्याधिक मतले जितेर पनि अहिले जुन जेलमा बस्नु पर्यो माननीय रेशम चौधरी, जो चाहिँ हिजो ज्यान मुद्दा लागेका त्यही आन्दोलन राजनीतिक मुद्दामा ज्यान मुद्दा लागेकाहरू सभामुख भइरहँदाखेरि राजनीतिक मुद्दा लागेकै चाहिँ व्यक्ति जेलमा बस्नु पर्यो र अहिले 11 जना सँगसँगै जेलमा छन्, सँगसँगै मुद्दा लागेका छन् लक्ष्मण चौधरीजीहरू जो अहिले यहाँ हुनुहुन्छ थरुहटको अध्यक्ष, उहाँहरू अहिले पनि अदालत धाएर भर्खरै आउनुभयो होला अहिले भर्खर तारिकमा। त्यहीबाट हामीले आन्दोलन सुरु गर्ने निर्णय गरेका छौँ। यो थरुहटको आन्दोलन यो देशका ब्राह्मणवादी पनि नभनौँ, यो राज्य सत्ताको चिन्तनलाई भन्छौँ हामी। यो एउटा वर्गीय विचारले चाहिँ यो के छ भने उत्पीडनमा लागेका छन् यिनीहरू, दमनमा लागेका छन् वर्गीय विचारले, र तिनीहरूको राज्य सत्ताले जुन प्रकारले यो देशको उत्पीडित आदिवासी जनजातिहरूलाई दमन गर्दै आएका छन् त्यसको विरुद्धको आन्दोलनको सङ्घघोष हामीले टिकापुर थरुहटबाट घोषणा गरेका छौँ। त्यसकारण आज हामीले यो थरुहट आन्दोलन भनेर सुरु गर्दै संविधान संशोधन र 10+1 प्रदेश हाम्रो विषय बनेको छ। हो, अघि नै धेरै सिके लाल कर्णजीहरूले भन्नुभयो संविधान संशोधन गरेर तपाईँहरूको मुद्दा, हाम्रो मुद्दा माग पुरा हुनेवाला छैन, मुक्ति हुनेवाला छैन। त्यो कुरो हामीले राम्ररी बुझेका छौँ। त्यसै गरी हाम्रो आन्दोलनको प्रस्थान बिन्दु के हो, यसको गन्तव्य कहाँ हो, यो पनि राम्ररी बुझेका छौँ हामीले अब। किनभने हामीले अहिले के बुझेका छौँ भने ठेक्कामा राखेर पानी घुमाउँदाखेरि मदानीले घिउ निक्लिनेवाला छैन, त्यहाँ दही नै हालेर मोल्नुपर्छ। त्यसै गरी राजनीतिमा पनि जबसम्म हामीले राज्य सत्ताको लागि लड्दैनौँ, हाम्रो गन्तव्य राज्य सत्ता हुँदैन त्यतिखेरसम्म हामीले कुनै पनि प्रकारको प्राप्ति गर्नेवाला छैनौँ। राज्य सत्ताभन्दा अन्य कुरो भ्रम हो, यो हामीले राम्ररी बुझेका छौँ। त्यसकारण अब मेचीका लिम्बुवान खम्बुवान, पश्चिमका खसान खस, खस छेत्री, तल्लोको थारू मधेसी, माथिको शेर्पा, सबै हामी मिलेर सिङ्गो एउटा आदिवासी जनजातिको पार्टी बनाउनुपर्छ। यो कुरो हामीले आन्तरिक निर्णय गरिसकेका छौँ र चाँडै नै हामी अब यो देशका उत्पीडित आदिवासी जनजाति थारू मधेसीहरूको एउटा सिङ्गो राष्ट्रिय पार्टी बनाउँदैछौँ। र त्यो भनेको यो देशमा दुईटा पोल बनेर खाने नियत गरेर जुन अहिलेको उत्पीडक जातिभित्रको उत्पीडक मुठीभर मान्छेहरू आएछन् नेकपा र काङ्ग्रेसको नाममा, तिनीहरूले खाने दुई पोललाई हामी छोड्दैनौँ, तेस्रो पोल हामी बन्नेछौँ। र त्यो तेस्रो पोल भनेको अहिले थर्ड पोल होइन, फर्स्ट पोल हुनेछ। किनभने खस आर्यसहित जोडिँदाखेरि यो देशको सबैभन्दा ठुलो जनसङ्ख्याको पार्टी बन्नेछ र यो देशको आवश्यकता पनि यही नै हो। र यो आजको हाम्रो आन्दोलन, आजको हाम्रो यो कार्यक्रम यहीँबाट प्रस्थान बिन्दु हामी अगाडि बढेका छौँ। अब प्रश्न उठ्छ के वास्तवमा यो देशमा जातीय सवालले राजनीतिक मुद्दा प्राप्त गर्न सक्छ? अघि पनि एउटा खनालजीले कुरो उठाउनुभयो, जबसम्म वर्गसँग जोडिँदैन तबसम्म जातीय मुद्दा सम्भव छैन। तर मैले जहिले पनि उत्तर दिने गरेको छु। 56 सालमा प्रचण्ड र बाबुरामजीहरूसँग पटनामा बसेको बैठकमा पनि मैले यही भनेको थिएँ। त्यतिखेर पनि हाम्रो खम्बुवान, लिम्बुवान, तामसालिङ, थरुहट, नेवा, खसान, मगरात हाम्रो मोर्चा थियो र माओवादीले हामीलाई जातिवादी भन्थे। मैले यही भनेको थिएँ, नेपाल जस्तो पुँजीवादी क्रान्ति नभएको मुलुकमा, देशमा वर्ग को हुन्छ? यहाँ वर्ग को, सर्वहारा वर्ग को? यहाँ सर्वहारा वर्ग भनेको के हो? उसको चाहिँ भनौँ श्रमभन्दा अन्य केही पनि उत्पादनको साधन नभएको होइन। या त हरेकको आफ्नो सानो झुप्रे घर भए पनि छ, दुई सुर्का बारी छ। त्यसो भए के यहाँ को पुँजीपति, को चाहिँ मजदुर र किसान, को चाहिँ मजदुरको रूपमा मात्रै कोही पनि छैनन्। त्यसो भए के नेपालमा कुनै प्रकारको उत्पीडन छैन त? त्यो कुरो होइन। नेपालमा उत्पीडन छ। लेनिनले भने जस्तै, पूर्वमै जातीय समस्या भनेर लेखे जस्तै दक्षिण एसिया अथवा एसियन कन्ट्रीमा पुँजीवादी क्रान्ति नभए पनि त्यहाँ निश्चित नस्लका निश्चित मुठीभर मान्छेहरूले बाँकी रहेको जातलाई, धर्मलाई, संस्कृतिलाई दमन उत्पीडन गरेका छन्। त्यही मुक्ति नै के हो? यो देशको वर्ग सङ्घर्ष हो। त्यसकारण वर्ग सङ्घर्षभित्रको जातीय पक्ष र आर्थिक पक्ष र सांस्कृतिक पक्षमध्ये पुँजीवादी क्रान्ति नभएकोमा सांस्कृतिक पक्ष प्रधान हो। त्यसकारण यो देशको, नेपालको प्रधान अन्तर्विरोध भनेको जातीय अन्तर्विरोध हो। त्यो जातिहरूको मुक्ति नै यो देशको जनवादी क्रान्ति हो र जातिहरूको मुक्ति पश्चात मात्रै यो देशमा वर्ग सङ्घर्षको सुरु हुन्छ, आर्थिक पक्ष प्रधान भएर आउँछ। त्यस पछाडि मात्रै के छ भनेदेखि हो यो देशमा चाहिँ के छ भने अघि मित्रले भन्नुभयो जस्तै वर्ग सङ्घर्षको कुरो आउँछ त्यस पछाडि, आर्थिक वर्ग सङ्घर्षको। यसमा तपाईँलाई म यसरी उत्तर दिन चाहन्छु। र पटक पटक कुरो उठ्यो, जहिले पनि यही मुद्दा, जहिले पनि यसै गरी आदिवासी जनजाति रुमलिने आउनु पनि अल्छी लागिसक्यो भन्ने कुरो पनि आयो। तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीले नेतृत्व गर्दै गरेको यो मोर्चा, अब यो मोर्चा हिजो जस्तो सामाजिक संस्था होइन। अब यो सामाजिक संस्थाको गन्तव्य केही पनि हुँदैन। सामाजिक संस्था भनेको कुनै जातिले कुनै पार्टीले चलाएको हुन्छ र अन्ततः त्यही पार्टीले सुरु गर्छ, पार्टीले अन्त्य गर्छ। अहिले पनि पूर्वको 1 नम्बर प्रदेशमा जुन आन्दोलन उठ्दैछ, म देख्दैछु त्यहाँ यो देशका ठुला पार्टीहरू जो निश्चित नस्लको मुठीभर चाहिँ जातिले चलाएको छ, तिनीहरूको निर्देशनमा कतै छैन, मलाई शङ्का लागेको छ। त्यसकारण हामी अहिले के भन्छौँ भने जातीय संस्थाहरू आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस्। हामी अहिले जुन राजनीतिक दलको रूपमा आएका छौँ, यहाँ 5वटा 7वटा पार्टी, लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुहट, नेवा, खसान, मगरा, तमुवान, मधेस, हामी एउटा राजनीतिक दल हौँ र हामीले आर्थिक नीति के हुन्छ, सांस्कृतिक नीति के हुन्छ, त्यसै गरी देशको शासन व्यवस्था कस्तो हुन्छ र हाम्रो प्रस्थान बिन्दु र गन्तव्य स्थान के हो। भोलि यो देशको विविधतालाई हामीले चाइनाले जस्तो चाहिँ भनौँ एडजस्ट गर्छौँ कि भारतले जस्तो गर्छौँ अथवा स्विजरल्यान्डले जस्तो गर्छौँ, त्यो कुरा हामीले प्रष्ट लेखेका छौँ। आउनुहोस्, आज समय छोटो छ, तपाईँ हामी अन्तर्क्रिया गर्न सक्छौँ र तपाईँको चित्त बुझ्ने गरी विश्वको राजनीतिक एजम्सनलाई हामीले चाहिँ कोडिफाई गरेर त्यसलाई चाहिँ हामीले कन्क्लुड गरेर नेपाली समाज अनुरूप हामीले ढालेर बनाएका छौँ, नेपाली समाज अनुरूपको बनाएका छौँ। यो हिजो चीनमा र रुसमा जस्तो जटसूत्रवादी ढङ्गले यहाँ मालेवाद लागू हुन सक्दैन। नेपालको सन्दर्भमा मालेवाद अर्कै प्रकारको हुन्छ, जो यहाँ कम्युनिस्ट विचारधाराको साथीहरू हुनुहुन्छ। नेपालमा सृजनात्मक प्रयोग गर्नुपर्छ, यो कुरो हामीले राम्ररी बुझेका छौँ। प्रचण्ड र बाबुरामलाई त्यतिखेर माओवादी जनयुद्ध चल्दाखेरि खम्बुवान राष्ट्रिय मोर्चाले चाहिँ दिएको मुद्दा भन्छु म त, अथवा त्यतिखेरको लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुहट, नेवा, खसान, मगरा, तमुवानले दिएको मुद्दा हो।
हाम्रो मुद्दा भनेको के थियो? जातीय सल प्रधान हुन्छ र नेपालको वर्ग होइन यहाँ जात प्रधान हुन्छ भने त्यही मुद्दा भएपछि प्रचण्ड त्यहाँ पुगेर अहिले प्रचण्डले हाम्रो मुद्दालाई लगेर सेलाएर नेकपा पुगेर खाइरहनु भएको छ। यसरी हामी फरक ढङ्गले आएको छौँ र हाम्रो आन्दोलन अब राजनीतिक आन्दोलन हुनेछ, राज्य सत्ता प्राप्तिको आन्दोलन हुनेछ र हामीले राज्य सत्ता प्राप्त गरेर चाहे त्यो चुनावबाट होस्, दुई तिहाई लिएर होस् र हाम्रो 10+1 प्रदेश हामी स्थापना गर्दैछौँ। आजको हाम्रो आन्दोलनको सुरुवात थरुहट आन्दोलनबाट सुरु भएको आदिवासी जनजातिको जुन आन्दोलनको मैले सामान्य कुरो राखेँ, थोरै समय राख्नुपर्ने हुनाले, र एक नम्बर प्रदेशमा पनि चाँडै सायदै कोशी प्रदेश हुन्छ होला, त्यहाँ पनि लिम्बुवान खम्बुवान लगायत हाम्रो एकताबद्ध गरेर जसरी ताम्सालिङ नेवार र मगरा तमुवानलाई चाहिँ जुन प्रकारले चाहिँ धराशायी बनाइयो, एकमा त्यसो हुन दिने छैनौँ। त्यहाँ हामी अनिश्चितकालीनको बन्ददेखि सङ्घर्षमा जाँदैछौँ। त्यसमा पनि तपाईँहरूको एकबद्धता होस् सामाजिक संस्थाको भन्दै तपाईँहरू सबै आइदिनु भयो, जो यहाँ हामीलाई कुरा राखिदिन आउनुभयो अन्य हाम्रो बौद्धिक वर्गहरू, यहाँहरू सबैलाई आयोजकको तर्फबाट धन्यवाद दिँदै यहाँहरूसँग बिदा हुन्छु। जय नेपाल, जय खम्बुवान।